नमस्ते, आज हामी एउटा अलि फरक तर निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
नमस्ते, के को बारेमा हो आज?
हामी मिथिला नगरपालिका 11 चुरेमा रहेको श्री देउराली माध्यमिक विद्यालयको कुरा गर्दैछौँ।
ए, देउराली मावि, हजुर।
हो, हामीसँग विद्यालयले नै दिएको केही जानकारी छ अनि त्यसैको आधारमा एउटा गाउँको मतलब सामुदायिक विद्यालयले कसरी प्रविधि अपनाएर आधुनिक शिक्षा दिने कोसिस गरिरहेको छ, त्यसमा अलि गहिरेर हेरौँ न।
यो त सुन्दैमै राम्रो लाग्यो, गाउँमा प्रविधिको कुरा।
हो नि, गाउँमै यस्तो पहल हुनु साँच्चै उत्साहजनक छ। यसले ग्रामीण शिक्षामा कस्तो परिवर्तन ल्याउला हेरौँ न त।
बिल्कुल। स्रोत हेर्दा त उहाँहरूले कम्प्युटर शिक्षा सुरु गरेको पनि केही वर्ष भएछ। विक्रम सम्वत 2075 76तिरै हो क्यारे।
हो, त्यही आसपास देखिन्छ। सुरुमा सामान्य कक्षा थियो होला, तर अहिले त प्रविधि मैत्री कक्षा नै भइसकेछ।
सामान्य होला सुरुमा त।
विद्यार्थीले पनि एमएस अफिस, पेन्ट, इन्टरनेट जस्ता बेसिक कुरा त सिक्ने नै भए।
हजुर, त्यो त आधार भयो।
हो, तर त्यो मात्र होइन, के अरे प्रोग्रामिङको पनि सुरुवाती ज्ञान दिने रहेछन्, जस्तो HTML, क्युबेसिक अनि अलि अगाडि बढेर सी प्रोग्रामिङ पनि।
ए, यो त निकै राम्रो कुरा हो। मतलब गाउँको सामुदायिक विद्यालयमा प्रोग्रामिङको बेसिक्स।
हजुर, उहाँहरूको लक्ष्य नै विद्यालयलाई प्रविधि मैत्री बनाउने भन्ने रहेछ।
यो त एकदम समय सान्दर्भिक भयो। आजको डिजिटल युगमा हेर्नुहोस् न, कम्प्युटर र प्रविधिको ज्ञान कति आवश्यक छ। शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, व्यापार, खै कुन क्षेत्रमा छैन र?
हो त, सबैतिर।
यस्तो बेलामा देउराली विद्यालयले आफ्ना विद्यार्थीलाई गाउँमै बसेर यो डिजिटल संसारसँग जोड्न खोज्नु निकै महत्त्वपूर्ण छ। यसले सैद्धान्तिक रूपमा त त्यो भनिन्छ नि, ग्रामीण र सहरी शिक्षा बीचको खाडल त्यो कम गर्न पनि सघाउन सक्छ।
हो, त्यो आशा त गर्न सकिन्छ। विद्यालयका अरू विशेषता हेर्दा पनि नर्सरीदेखि 10 कक्षासम्मै पढाइ हुने रहेछ।
हजुर।
अनि कक्षा 8सम्म त अङ्ग्रेजी माध्यम नै। अनिवार्य कम्प्युटर त भइहाल्यो, साथमा आइसिटी ल्याब, विज्ञान प्रयोगशाला।
सुविधा त राम्रै देखिन्छ।
अझ कक्षा 6सम्मकालाई त दिवा खाजा अनि योग्य विद्यार्थीलाई छात्रवृत्ति पनि।
ए, खाजा र छात्रवृत्ति पनि राम्रो व्यवस्थापन रहेछ।
हो, तर यहाँ एउटा अलि नमिलेको जस्तो कुरा पनि त्यही जानकारीमा छ।
कस्तो कुरा?
यति धेरै सुविधा, त्यो पनि घर नजिकै, तर पनि केही विद्यार्थीहरू चाहिँ टाढाका स्कुल, सायद निजी होलान्, त्यहाँ पढ्न जाने चलन देखिन्छ रे।
साँच्चै यो त अलि अनौठो लाग्यो। किन होला त?
खै त्यही त, यसले के देखाउँछ होला? खैर, उहाँहरूले नयाँ शैक्षिक सत्र 2082को लागि भर्ना पनि खुलाइसक्नु भएको छ।
यो तपाईँले भनेको कुरा, मतलब विद्यार्थी बाहिरिने प्रवृत्ति, यो चाहिँ अलि गहिरो विषय हो। हेर्नुहोस्, विद्यालयको प्रयास त एकदमै राम्रो छ, पूर्वाधार, पाठ्यक्रम सबैमा ध्यान दिएको प्रष्टै छ।
हो, त्यो त देखिन्छ।
तर विद्यार्थी बाहिर जानुले कतै अरू नै समस्या छ कि भन्ने देखाउँछ। त्यही स्रोतमा अभिभावकको अनुगमनमा कमी छ भन्ने चुनौती पनि उल्लेख छ, होइन?
छ, अभिभावकको अनुगमनमा कमी भनेर।
हो, कतै त्यो कारण पो हो कि? हेर्नुहोस्, प्रविधि, राम्रो कक्षाकोठा, प्रयोगशाला, यी सबै भौतिक कुरा हुन्, आवश्यक छन् तर पर्याप्त छैनन्।
मतलब?
मतलब शिक्षाको गुणस्तर त विद्यार्थी, शिक्षक र अभिभावक, यो तीनवटैको सक्रिय सहभागितामा भर पर्छ नि। भौतिक कुराले मात्रै त हुँदैन। समुदायको, अभिभावकको अपनत्व कति छ, चासो कति छ, त्यसले ठूलो फरक पार्छ।
ए, भनेपछि सुविधा थप्ने एउटा कुरा भयो, तर त्यसलाई प्रभावकारी बनाउन चाहिँ मानवीय पक्ष, जस्तै अभिभावकको चासो, समुदायको साथ झन महत्त्वपूर्ण रहेछ।
बिल्कुल। देउराली विद्यालयको यो प्रयास आफैमा उदाहरण हो, तर यो चुनौतीले वास्तविकता पनि देखाउँछ। प्रविधि भित्र्याउनु लडाईँको आधा हिस्सा मात्र हो।
हो, बाँकी आधा त त्यसको सफल प्रयोग र अपनत्वमा रहेछ।
समग्रमा हेर्दा देउराली विद्यालयले सीमितताका बावजुद गाउँमा प्रविधिको उज्यालो छर्ने जुन कोसिस गरेको छ, त्यो साँच्चै सराहनीय छ।
पक्कै पनि। र यो छलफललाई बिट मार्दै गर्दा एउटा प्रश्नमा घोत्तिन सकिन्छ जस्तो लाग्छ।
के प्रश्न होला? प्रश्न यो हो कि गाउँका विद्यालयहरूमा हामीले अत्याधुनिक प्रविधि र भौतिक पूर्वाधार थप्दै जानु त राम्रो हो, आवश्यक पनि छ, तर शैक्षिक गुणस्तरमा साँच्चीकै दिगो परिवर्तन ल्याउन चाहिँ अभिभावक र समुदायको सक्रिय निगरानी, सहभागिता र त्यो अपनत्वको भावनाले कस्तो भूमिका खेल्छ होला? सुविधा मात्र थपेर पुग्छ कि यो मानवीय लगानी अझ बढी महत्त्वपूर्ण छ? यसमा सोच्नुपर्छ जस्तो लाग्छ।